क्रिस्चियन जीवनको सुरुवात जहिले पनि वचनबाट हुन्छ र वचनबाट अन्त गर्नुपर्छ। अनि क्रिस्चियन जीवनको सुरुवात वचन मात्र होइन, प्रार्थनाद्वारा सुरु हुन्छ र प्रार्थनाद्वारा अन्त हुन्छ। येशू ख्रीष्टले आफ्नो जीवनको सुरुवात पनि वचन र प्रार्थनाबाट गर्नुभयो र अन्त पनि वचन र प्रार्थनाद्वारा अन्त गर्नुहुन्थ्यो। आउनु साथीहरू, आजको दिनको सुरुवात चाहिँ हामी प्रार्थनाद्वारा होइन तर वचनद्वारा सुरु गर्नेछौँ। प्रार्थना तपाईँले गरिसक्नु भएको छ यो बिहानी, अब वचनबाट हामी दिनको सुरुवात गरौँ। आउनु साथीहरू, एउटा कथालाई म तपाईँको अगाडि, साँच्चीकै घटना, ट्रु स्टोरीलाई तपाईँको अगाडि राख्न चाहन्छु। यो कथाको सुरुवात यसरी सुरु हुन्छ। अमेरिकन घर निर्माण कम्पनीमा 50 वर्षसम्म अनवरत रूपमा काम गरेको पाको इन्जिनियर कोलिनको आज बिदाईको दिन थियो। उनी आफ्नो घरबाट अवकाश पाएको खुसीमा चाँडै बिदाई कार्यक्रमको निम्ति घरबाट निस्के। उनले कम्पनीमा विश्वासयोग्य भई गरेको इमान्दारिताको कारण उनको कम्पनीले भव्य कार्यक्रमको आयोजना गर्यो। सयौं मानिसहरूको अघि कोलिनलाई सम्मान गरेर उनले त्यति लामो समयसम्म गरेको इमान्दारितापूर्ण कामको मूल्याङ्कन स्वरूप कम्पनीले सञ्चय गरेको कोषको रकम उनको हातमा टक्रायो। कोलिनले त्यो भव्य कार्यक्रममा कम्पनी म्यानेजरले दिएको त्यो चेक खोलेर हेरे, त्यहाँ 5000 मात्र रहेछ। अनि त्यति थोरै रकम देखेर निराश भए। जीवनभरि उनले विश्वासयोग्य भएर एउटै कम्पनीमा काम गरेर अन्तमा बुढेसकालको निम्ति त्यति थोरै रकम पाएकोमा उनी बेखुसी भए। एक सातापछि कम्पनीको म्यानेजरले कोलिनलाई अफिसमा बोलाएर उनको निम्ति एउटा घर फेरि बनाउने अनुरोध गरे। म्यानेजरले भने, तिमीले अहिलेसम्म 50 वर्षमा हजारौं घर बनायौ, सायद तिमीले आफूले यस्तो घर बनाउन पाए हुन्थ्यो भन्ने सपना बोकेको थियो होला, तर बनाउन पाएका थिएनौ। त्यस्तै एउटा सुन्दर घर मेरो निम्ति बनाइदेऊ, जति खर्च लागे पनि म बेहोर्न तयार छु। सामग्री र रकम खर्चको बारेमा चिन्ता नलिनु, तर सबैभन्दा उत्कृष्ट घर तयार पार्नु, संसारको सबैभन्दा असल सामग्रीहरू प्रयोग गरेर बनाउनु, जो अहिलेसम्म तिमीले चाहना गरेर पनि बनाउन पाएका थिएनौ। उनले सुरुमा म्यानेजरको अनुरोधलाई अस्वीकार गरे, किनकि 50 वर्षसम्म हजारौं घर बनाएर अवकाश लिँदा मात्र 5000 अनुदान रकम दिने मानिसले यो महँगो घर बनाएर के देला भनी सोचिरहेका थिए। उसको मन दुखेको कारण उनले म्यानेजरसँग घर बनाउन अस्वीकार पनि गरे। म्यानेजरले अति धेरै अनुरोध गरेपछि उसले घर बनाइदिने राजी भए। कोलिनले जीवनभर चाहेर पनि बनाउन नपाएको सुन्दर घरको नक्सा तयार पारे। सुन्दर डिजाइन र कलात्मक शैलीमा घर बनाउन सुरु गरे। बजारमा पाइने सम्पूर्ण उत्तम काठ र सामग्रीहरू प्रयोग गरी उनले त्यो घर निर्माण गरे। धेरै लामो समय लिएर त्यो घर उनले सिद्ध्याए। जीवनमा उनले बनाएका घरहरूमध्ये सबैभन्दा उत्कृष्ट घर उनले बनाए। त्यो घरलाई देखेर म्यानेजर पनि खुसी भए। म्यानेजरले ठूलो कार्यक्रम र भोजको आयोजना गरेर सयौं अनि हजारौं मानिसहरूको बीचमा नयाँ घरको उद्घाटन गरे। यति सुन्दर घर बनाएको खुसियालीमा म्यानेजरले कोलिनको नाउँ काटेर उनलाई अघि बोलाए। ठूलो तालीको साथमा कोलिनलाई भव्य स्वागत भयो। उनलाई पहिले पनि विदाई कार्यक्रममा दिएको थोरै रकम सोचेर उनी कुनै प्रतिक्रिया बिना अघि नै गए। कार्यक्रमको बीचमा उभ्याएर म्यानेजरले अगाडि बढेर कोलिनको हात समाउँदै भने, मेरो साथी, यो घरको साँचो लिनुहोस्, यो घरको मालिक तपाईँ हुनुहुन्छ। कोलिन स्तब्ध बने। असीमित खुसीले भाव विभोर भएर बोल्न सकेनन्। खुसीका आँसु झरिरहेका थिए। आदरणीय साथीहरू, हामी एक दिन चकित हुनेछौँ जब उहाँले त्यो अनन्तको घरमा हामीलाई स्वागत गर्नुहुनेछ। त्यो दिनलाई सम्झेर यो छोटो जीवनमा निराशा नभई निरन्तर परिश्रम गरिरहन सकौँ। उहाँ हामीलाई स्वागत गर्न पर्खिरहनु भएको छ। हामी सबैजनाले आमेन भन्नेछौँ।